हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि हजुरहरूको सामुन्नेमा आज new day new vlog new video लिएर म चाहिँ उपस्थित भइसकेको छु। आजको भ्लग भिडियोमा चाहिँ नि साथीहरू, म चाहिँ यहाँ रङ्गशाला आएको छु। हुन्छ भोलिदेखि 7 गतेदेखि। र आज चाहिँ हाम्रो यहाँ रङ्गशालामा चाहिँ के कस्तो सजावट भएछ म पनि हेर्न आउँदैछु र यही भ्लग भिडियो मार्फत चाहिँ हजुरहरूले पनि देख्न सक्नुहुनेछ। म अब देखाउँदै देखाउँदै जानेछु। आज त त्यतिकै भित्र जान दिन्छ, भोलिदेखि चाहिँ टिकट छ। अब मैले पनि सकेर भ्याएँ भने भोलिदेखि पनि फेरि टिकट काटेर पनि म हजुरहरूलाई देखाउनेछु अनि हेर्न नभुल्नुहोला भन्दै आज चाहिँ म यहाँ बाहिरको दृश्यहरू के रहेछ हेर्न जाँदैछु है त साथीहरू। यताबाट चाहिँ साथीहरू म आएँ। अब यताबाट चाहिँ भित्र पस्दा सबै झन्डा नै झन्डा राखेको छ, देख्न सक्नुहुन्छ। अब के के चाहिँ सजावट छ यहाँनिर भनेपछि चाहिँ हेर्दै हेर्दै जाउँला। अब म हजुरहरूलाई देखाउँदै जानेछु, म पनि हेर्दै जानेछु, हजुरहरूले पनि यही भिडियो मार्फत देख्नुहुनेछ। रु टिकट रहेको छ 200 मात्र। अनि अब म यताबाट जाँदैछु, जाँदा जाँदै भित्र छिर्न पाएँ भने भित्रको दृश्यहरू पनि म भिडियो गर्दै जानेछु। साथीहरू यस्तो छ, भोलिको लागि चाहिँ एकदम तयारी अवस्थामा रहेको छ यो रङ्गशालामा। तपाईँहरूले पनि यही भ्लग भिडियो बाट चाहिँ यहाँ रङ्गशालाको दृश्यहरू देख्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ जाँदैछु। यता चाहिँ भित्र हो, यो पर्खाले चाहिँ भित्र देखिँदैन। अब यहाँबाट भित्र जाँदाखेरि चाहिँ देखिन्छ। साथीहरू यहाँबाट चाहिँ गेट हो, यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ। दिदी आउनु भित्र, हेरेर आउनु, आउनु। ठिकै छ ला, यहाँ त चोपो लाग्दो रहेछ। आउनु न भित्र गएर आउँ।
कहाँभित्र ऊ चिया खानुलाई।
को छ चिया खाने?
ऊ चिया यहाँ तयार गरिरहेको छु कि। भर्खर आउनुभएको?
ए अँ, म यहाँ भिडियो बनाउँदै बनाउँदै आउँदैछु।
ए
गर्दा चाहिँ मेरो एकजना दिदीसँग भेट पनि भयो,
साथी साथी भेट भएको ल ल।
साथी साथी भेट भयौँ, त्यही भएर यहाँ भित्र पस्न दिन्छ कि दिँदैन हेरेर आउनु न, आउनु न एकचोटि।
ल दिन्छ होला नि। अनि ऊ चिया ऊ भइरहेको छ कि सेलायो होला चिया।
होस् न चिया एकैछिनमा सेलाउँदैन होला, आउनु न। हामी एकचोटि दिदीसँग चाहिँ भित्र पसेर आउँछौँ। भित्र जान दिन्छ?
दिन्छ जति दिन्छ।
ल आज त त्यतिकै दिन्छ होला। ल
भोलि चाहिँ बेलैमा आउनु न ल।
ल साथीहरू, हामी चाहिँ अब भित्र पनि छिरिसक्यौँ। यस्तो बनाएको रहेछ भित्र होइन, भोलिको
राम्रो बनाएको छ
लागि सजावट चाहिँ यस्तो पारेको छ रङ्गशालामा। कति 200 रुपियाँ होइन टिकट?
200 500 होला। तयारी
साथीहरू रङ्गशाला चाहिँ एकदमै राम्रो, एकदमै भव्य, एकदमै कति राम्रो हरियो न हरियो बनाएको रहेछ नि।
भइरहेको छ। राम्रोसँग बनाइरहेछ पानी लाएर।
अहिले फेरि यहाँनिर घाम लाग्दाखेरि अब एकैचोटि यहाँनिर चाहिँ आँखामा घाम पर्छ हेर्ने दर्शकहरूलाई चाहिँ, त्यही भएर यहाँनिर चाहिँ छाना लगाइदिएको रहेछ नि।
माथिबाट छाना लगाइदिएको छ। उताबाटको चाहिँ एकदम राम्रो।
अनि यो भित्र चाहिँ के ओछ्याएको यस्तो हरियो सबै?
होइन होइन, यो झार हो सबै।
ए कस्तो राम्रो बनाएको रहेछ नि साथीहरू, एकदमै राम्रो बनाएको रहेछ,
एकदम सुन्दर
देख्न सक्नुहुन्छ। उहाँ परको चाहिँ भिआइपी बस्ने ठाउँ होला है,
हो,
एकदम भिआइपी ठाउँ रहेछ नि त्यहाँ चाहिँ।
सबैभन्दा माथि कि भिआइपी। त्यो 300, त्यो 500, यता 200 होला, यहाँको पनि 200। यता मोबाइल पनि ल्याइन।
ए तपाईँ के गर्दै हुनुहुन्छ घरमा?
अहिले उसमा गोरा आएको कि सिम कार्ड लिएर आएको, अनि आएर भर्खर बसेको मात्रै थिएँ, तपाईँ टक्कै आउनुभयो।
ए, म पनि एकैछिन यहाँ फुर्सद भएर चाहिँ यहाँ भिडियो बनाऊँ भनेर आउँदै गरेको। कस्तो राम्रो, अन्त कस्तो राम्रो बनाएको हो यो नि।
भोलि चाहिँ बेलैमा आउनु कि हो, राम्रो यहाँ हेर्नु नि, सफा न सफा।
अन्त नि बसिराखौँ जस्तो हो। अब पर चाहिँ नजाउँ ल।
नजाउँ, यतैबाट फर्किनु।
ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बनाएको छ। यसपालि चाहिँ एकदमै राम्रो, घाम पनि मान्छेहरूलाई एकदमै घाम भएर चाहिँ गाह्रो भएको कारणले गर्दा यहाँ माथि अब यस्तो लगाइदिएपछि त खासै घाम आउँदैन नि त हेर्ने दर्शकहरूलाई पनि।
यताको चाहिँ एकदम राम्रो आइरहेको छ।
ल भोलिको लागि चाहिँ एकदमै यहाँ तयारी भइराखेको छ। अनि यहाँ हामी ज्ञानु दिदीसँग पनि भेट भएको छौँ। हामी चाहिँ एकदमै यहाँ भित्र पसेर एक फनको भिडियो गरेर पनि हामी अब बाहिर निस्किँदैछौँ। साथीहरू, बिचरा मेरो दिदीसँग भेट भयो यहाँनिर, कति खुसी लाग्यो मलाई। भोलि पनि हामी सायद अब हेऱ्यौँ भने चाहिँ सँगै बसेर हेरौँला। भोलि चाहिँ कहाँ कहाँको छ अरे
खै थाहा भएन मलाई त,
थाहा भएन, अब भोलि हेरौँ।
भोलि नै थाहा हुन्छ।
अब भोलिबाट चाहिँ यहाँ हुँदैछ, अब के हुन्छ अब यहीँ आएर थाहा हुन्छ।
यहीँ आएर
भर्खर त बनाउँदैछन् होइन, राम्रो सजावट गरेको रहेछन्। हामीले देख्यौँ, हेऱ्यौँ, हामीलाई खुसी लाग्यो। झापाको गोल्ड कपमा
हुने हो 7 दिनको।
7 दिनको लागि हो यो चाहिँ। हामी चाहिँ अब भित्रतिर सबैतिर हेरेर पनि हामी बाहिर निस्किसकेको छौँ। दिदीसँग पनि भेट भयो। म चाहिँ अब यहाँबाट दिदीसँग छुट्टिन गएँ, घरमा पनि मेरो कोही छैन कि। दिदी भोलि भेटौँ ल। ल म गएको है। ल साथीहरू, म चाहिँ अब एक फनको भित्र वरिपरि त घुम्न सकिनँ, धेरै गाह्रो छ, टाइम पनि लाग्छ, त्यही भएर बाहिर बाहिरको दृश्यहरू देखाउँदै देखाउँदै चाहिँ म घरतिर जाँदैछु। साथीहरू, यता तल्लोपट्टि चाहिँ रङ्गशाला छ भने, रङ्गशाला जिल्ला खेलकुद विकास छ भने यता माथिल्लोपट्टि चाहिँ पार्क छ। पार्क पनि अहिले खुल्लै छ। यताबाट चाहिँ छिर्नुपर्छ, यहाँबाट पनि छ छिर्ने ठाउँ। कता हिँड्नु भएको? ए, हाम्रोदेखि खासै टाढा पर्दैन, यहाँनिर हिँड्दै हिँड्दै आउँदा पनि आइपुगिन्छ। यताभित्र चाहिँ पार्क छ। साथीहरू, म चाहिँ यहाँ आएको बेलामा पार्क पनि छिर्नु पर्यो भनेर म जाँदैछु। अहिले चाहिँ एकदमै म साइडमै आइपुगेको छु। एकदम पानीको छलहरू पनि खोलिराखेको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। पार्कमा चाहिँ अहिले चाहिँ पानी खोल्ने टाइम भइराखेको रहेछ। वरिपरि पानी नै पानीको छाल पल्लो छेउदेखि पल्लो छेउसम्म छ। एकदम रमाइलो छ यहाँनिर। साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम इन्द्रेणी लागिरहेको छ। पानीले गर्दाखेरि एकदम फोर्समा चाहिँ राख्नु भएको रहेछ। ल म चाहिँ भिडियो बनाउँदै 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 जाँदैछु। अब यहाँदेखि पल्लो छेउमा निस्किनेछु। साथीहरू एकदमै रमाइलो छ यहाँनिर चाहिँ।
अनि म पनि राम्रो छु, म पनि राम्रो छु। म पनि छु, हामी सबैजना छु।
यहाँदेखि परैसम्म छ, पल्लो छेउसम्म। म चाहिँ अहिले पल्लो छेउसम्म जान चाहिनँ, अब म यहीँबाट निस्किने छु। अङ्कल, पार्क हेर्न आउनुभएको?
हजुर।
पार्क हेर्न आउनुभएको?
पार्क हामीले यहाँ सञ्चालन गरेका छौँ।
ए, तपाईँले नै काम गर्नुहुन्छ यहाँ?
हजुर, हजुर।
राम्रो गर्नुभएछ अहिले, होइन?
हजुर।
धन्यवाद तपाईँलाई, धेरै राम्रो सरसफाइ छ यहाँनिर। साथीहरू, अब म चाहिँ पार्कहरू पनि हेरेँ, अनि त्यस पछाडि झापा गोल्ड कपको यहाँ सजी सजावट पनि हेरेर म बाहिर निस्किसकेको छु। अब म सिधै घर जाँदैछु। छोटो छोटो भए पनि आजको भिडियो चाहिँ हाम्रो के कस्तो छ, हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ घरतर्फ लाग्दैछु। फेरि पनि म अर्को भ्लग भिडियोमा भेट्ने नै छु भन्दै आजलाई चाहिँ म निस्केर जाँदैछु। बाई बाई साथीहरू।